सेनाको निर्माता युवराज गिरी। वास्तवमै साह्रै राम्रो क्वेसन आयो। दसैँको मुखमा बानर सेना आउँदैछ। हो, बानर सेना दसैँको मुखमा आउँदैछ। हामीले ल्याउन पनि खोजेका हौँ, किनकि भन्ने गरिएको छ, हामी सबैले सुन्ने गरेका छौँ, जब श्रीराम लङ्कामा विजय प्राप्त गरेर अयोध्या फर्किनुभयो तब हर्षोल्लासमयका साथ दसैँ, यानि कि इन्डियामा दशहरा भन्छन्, हामी दसैँ भन्छौँ, दसैँ मनाउने गरिन्छ। त्यो विजय जसलाई हामी विजय दिवस पनि भन्न सक्छौँ, विजयको एक खालको खुसी प्रकट गर्नको लागि दसैँ अथवा विजयादशमी मनाइन्छ। त्यसै गरी हामीले चाहिँ यो बानर सेना पनि एउटा चाहिँ रामायण बेस्ड स्टोरी भएको हुनाले र लङ्कामा जित हासिल गरेर आए पछाडिको खुसी साट्नको निमित्त झैँ यो बानर सेनालाई पनि हामीले दसैँमा प्रदर्शन गरेका हौँ। यद्यपि धेरै समस्याहरू आए, धेरै बाधाहरू आए, हामीले तिनलाई चिर्दै ती प्रत्येक चिजलाई पन्छाउँदै अन्ततः असोज 19 गते बानर सेना लिएर हामी तपाईँहरूको माझमा आउँदैछौँ। आशा गर्छौँ यहाँहरू सबैले बानर सेनालाई माया गरिदिनुहुनेछ र नजिकको हलमा गएर हेरिदिनुहुनेछ। एकचोटि हेर्नुहोस्, हेरिसकेपछि मात्रै यसमा के छ भनेर यहाँले थाहा पाउनुहुन्छ। हामीले नयाँ ढङ्गले, नयाँ तरिकाले, नयाँ बेसले केही गर्न खोजेका छौँ। यद्यपि दर्शकको माया, दर्शकको साथ हमेसा चाहिन्छ र हामीलाई विश्वास छ यहाँहरूले अरू फिल्मलाई माया गरे चाहिँ हाम्रो फिल्मलाई पनि माया गर्नुहुन्छ र बानर सेनालाई दसैँको मुखमा असोज 19 गते नजिकको थिएटरमा गएर हेरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुरले भन्नुभयो यो कलियुगको रामायणको कथा जस्तो छ, के छ यो दर्शकले यसबाट के पाठ पढ्न सकिन्छ यो कलियुगको रामायणको फिल्मबाट चाहिँ?
अवश्य पनि हेर्नुहोस्, अब कथावस्तु त दर्शकले हलमा गएपछि थाहा पाउनेछन्, अनि त्यहाँबाट चाहिँ आउने कुरा रह्यो। एकचोटि म हेर्नलाई नै आग्रह गर्छु। फेरि पनि मैले के चाहिँ भन्न चाहन्छु भने यो रामायण बेस्ड स्टोरी भए तापनि हिजो रामानन्द सागरले बनाएको त्यो रामलाई एउटा दिएको वेशभूषा, सीतालाई दिएको वेशभूषा जस्तो चाहिँ त्यो ढङ्गको चाहिँ यो हाम्रो मुभी होइन। यो चाहिँ विशुद्ध कलियुगको रामायण हो। यसमा चाहिँ एकदम अहिलेकै तरिकाबाट, आम तरिकाबाट चाहिँ हामीले यसलाई फिल्म निर्माण गरेका छौँ। यसमा चाहिँ कुनै वेशभूषा आदि इत्यादि प्रयोग गरेका छौँ, नर्मल ढङ्गले गरेका छौँ, एकदम राम्रो ढङ्गले बनाएका छौँ, नयाँ नयाँ टेक्नोलोजीहरू अपनाएका छौँ र चाहिँ यसलाई अहिलेको चाहिँ युवाले, अहिलेको चाहिँ तपाईँको जेनेरेसनले चाहिँ वास्तवमा नबुझेका कुराहरू चाहिँ हामीले यहाँ दिन खोजेको। यसमा चाहिँ धेरै कुराहरू चाहिँ छ जुन चाहिँ एक खालको चाहिँ यसलाई चाहिँ हामीले लभ स्टोरी पनि भन्न सकौँला होइन। तपाईँको चाहिँ सीतारामका बिचमा भएका कुराहरू यहाँ हुन सक्लान्। अन्य तपाईँको चाहिँ के भनेदेखि अन्य विभिन्न एङ्गल छ, यहाँ चाहिँ दुःखका कुराहरू छन्, पीडाका कुराहरू छन्। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्त्रीमाथि भएको पीडाको कथा छ। यहाँ चाहिँ एउटा सामान्य व्यवसायी, कबाडी व्यवसाय पनि, कबाडी व्यवसायदेखि अन्य विभिन्न व्यवसायहरूमा चाहिँ व्यावसायिक रूपमा उनीहरूले काम गरिरहँदा पाउने पीडा र त्यसबाट सिक्नुपर्ने पाठका कुरा समेत छन्। समग्रमा फिल्मले चाहिँ धेरै कुराहरू सिकाउँछ। हामीले विश्वास लिएका छौँ यो फिल्मले चाहिँ मान्छेलाई एउटा यस्तो मेसेज दिन्छ जसले चाहिँ त्यो मुभी हेरिसके पश्चात वास्तवमा हामीले पनि यसरी चाहिँ गऱ्यौँ, मेहनत गर्न छाडेनौँ, स्ट्रगल गर्न छाडेनौँ भने जतिसुकै दुःख बाधा विरोध आए पनि एक दिन अवश्य पनि हामी सफल हुन्छौँ भन्नेले पक्कै मेसेज दिन्छ भन्ने मैले बुझाएको छु। बाँकी धेरै कुराहरू छन्, यी सबै कुरा चाहिँ थिएटरसम्म गएर हेरिदिइसके पछाडि यहाँहरूले पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र असोज 19 गते बानर सेना हेर्न नबिर्सिनु हुन अनुरोध गर्दछु।
जस्तो तपाईँले जुन छायाङ्कन गर्नुभएको छ यो नदी कोशीको किनारमा जनकपुरमा, किन हामीले अन्त ठाउँ नभएर त्यहाँ गयौँ कि त्यही ठाउँ चाहिँ माग्यो कथाले?
अत्यन्तै राम्रो कुरा गर्नुभयो। वास्तवमा मैले जानकारी दिनुपर्छ, हामीले चाहिँ त्यो लोकेसन किन चुज गरौँ भन्दाखेरि मैले विभिन्न समयमा विभिन्न मिडियामा अन्तर्वार्ता दिँदा पनि भन्ने गरेको छु, हामीले बानर सेना बनाउँदैछौँ, रामायण बेस्ड स्टोरी, त हामीले सोच्न पर्यो बाबा त्यसलाई चाहिने पात्रदेखि लिएर स्थलको चाहिँ छनौट गर्दा जस्तै लङ्का भन्ने बित्तिकै के मानसिकता छ भन्दाखेरि पानीबाट घेरिएको एउटा ठाउँ, अर्थात् पानी श्रीरामले चाहिँ लङ्का जाँदाखेरि चाहिँ पानी समुद्र पार गरेर गए। अब त्यस्तो ठाउँ कहाँ छ त नेपालमा भन्दै खोज्दै जाँदा हामीले के पायौँ भने श्रीलङ्का टापु भन्ने चाहिँ नेपालकै सप्तकोशीभित्र गएर राजावासदेखि परतिरपट्टि गएर चक्रघट्टीको बिचमा एउटा गाउँ रहेछ, जुन चाहिँ कोशीको भङ्गालोले दुईतर्फबाट चाहिँ त्यो गाउँलाई घेरिदिएको र त्यहाँ चाहिँ निश्चित व्यक्तिहरू मात्रै बस्ने। त्यो गाउँसम्मको चाहिँ पहुँच हामीले पुर्यायौँ र ठ्याक्कै श्रीलङ्का टापु नाम पनि र हामीले खोजेको लोकेसन पनि ठ्याक्कै त्यहाँ मिलेको हुनाले त्यो गाउँको पनि कम्तीमा मेसेज जान्छ, त्यो गाउँ पनि यस्तो छ भन्ने मेसेज पनि जाओस् भन्ने हिसाबले पनि र हामीलाई चाहिएको लोकेसन पनि फिट भएको हुनाले हामीले श्रीलङ्का टापु, राजावास, चक्करघट्टी रोज्यौँ। सँगसँगै हामीले चतरा, उदयपुर, र जनकपुरमा पनि। अब जनकपुर चाहिँ किन भन्नुहुन्छ भनेदेखि अब सीताको चाहिँ हामीले बुझ्दै आएको चाहिँ हिजोदेखि राजा जनकको चाहिँ स्थान जनकपुर भएको हिसाबले पनि त्यहाँबाट चाहिँ उनी चाहिँ आएको भन्ने कुरा जुन छ त्यसलाई आधार मानेर हामीले चाहिँ फिल्ममा पनि केही दृश्यहरू चाहिँ त्यहाँ फिल्माएका छौँ।
जस्तो पछिल्लो समय नेपाली चलचित्रमा एकदम आर्थिक समस्याहरू आउने, हलमा नचल्नेहरू हामीले पाइरहेका छौँ। तर तपाईँले एकदम नयाँ कथामा जोडेर फिल्म बनाउनु भएको छ, तपाईँ नयाँ पनि हुनुहुन्छ, कस्तो भएको छ हजुरलाई यसको चाहिँ अनुभूति?
अनि यो एकदमै गम्भीर कुरा गर्नुभयो। वास्तवमा हो, नेपालको फिल्म इन्डस्ट्री कोभिड-19सँगै धराशायी भएको अवस्था हो, यसलाई नकार्न सकिँदैन, यो सत्य हो। र अब कोभिड-19बाट नेपाल मात्र नभएर विश्व नै आक्रान्त भइरहेको अवस्थामा सबै एवं क्रमले उठ्दैछन्, गर्दैछन्। त्यसै सन्दर्भमा लिएर अब कोभिड-19लाई लिएर सधैँ बस्ने कुरा आएन। हामीले पनि फिल्म इन्डस्ट्रीमा आइरहँदा अन्य विभिन्न फिल्महरूको चाहिँ अवस्था हेरिरहँदा थोरै त हामीलाई पनि टेन्सन तनाव त हुन्छ। फेरि पनि अब के गर्ने त, काम त गर्न पर्यो। हेर्नुहोस्, सबैले चाहिँ ल अब यसो हुन्छ भनेर आफ्नो ठाउँबाट गर्ने योगदान र काम गर्न छोडिदिने हो भने त भोलि त सबै कुरा चाहिँ बिग्रन्छ, सत्यानाश हुन्छ। हेर्नुहोस्, मजदुरले मजदुरी गर्न छोडिदिने, अनि तपाईँ कृषकले धान फलाउन छोडिदिने, गहुँ फलाउन छोडिदिने हो भने त भोलि खाने के? सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। त्यसै कारणले हामी पनि फिल्म क्षेत्रमा आउँदै गरेको नयाँ भए तापनि फिल्म इन्डस्ट्रीलाई चाहिँ टेवा पुऱ्याउनुपर्छ, त्यहाँ चाहिँ बनाउन छोड्नु हुँदैन, अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने पाटोबाट चाहिँ हामीले फिल्म इन्डस्ट्रीमा चाहिँ ठिक छ, हिजोको विषयवस्तुमा हिजोले परेको प्रकोपलाई हेर्दै निहाल्दै अब आर्थिक अवस्था पनि कमजोर रहिरहेको अवस्थामा पनि नयाँपन चिज ल्याउन सकियो, नयाँ कुरा दिन सकियो भने दर्शकलाई तान्न सकिन्छ। अब त्योबाट चाहिँ अलिकति फिल्म भनेको त हेर्नुहोस् इन्टरटेनमेन्ट हो, समग्रमा हामीले इन्टरटेनमेन्ट गर्न खोजेको हो। त्यस कारणले ती भएका टेन्सन आदि इत्यादिबाट पनि थोरै भए पनि एकछिनको लागि भए पनि मनोरञ्जन दिएर चाहिँ उहाँहरूलाई चाहिँ निकाल्न सकिन्छ भन्ने हिसाबले हामीले थोरै मेहनत गरेका छौँ, कसरत गरेका छौँ। बाँकी त अब दर्शकले फिल्म हेरिसके पछाडि थाहा हुने कुरा हो। हामीलाई के विश्वास छ भने दर्शकले हलसम्म गएर हेरिदिइसके पश्चात उहाँहरू आफैले पनि भन्नुहुन्छ, अब फिल्मै नहेरी त यसो र उसो भन्न बेकार नै हुन्छ होइन। अन्तत दर्शक नै हो सबै कुरा। दर्शकले एकचोटि फिल्म हेरेपछि यसलाई छि भन्नुहुन्न भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। सँगसँगै हामी त अझ यो पनि भन्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू धेरैचोटि फिल्म हेर्न जानुभयो, योचोटि बुवा आमालाई पनि साथ लिएर जानुहोस्। तपाईँको बुवा आमाले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, किनकि धेरै समय भयो होला बुवा आमाहरूलाई चाहिँ फिल्म हलमा नगएको, नदेखेको। छोराछोरीले एकचोटि फिल्म हलसम्म लगिदिएर यो फिल्म देखाइसके पछाडि यो फिल्मबाट आएका कुराले आशीर्वाद तपाईँहरूलाई दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तपाईँहरू पनि जानुहोस् र बुवा आमालाई पनि एकपटक बानर सेना हेर्न नजिकैको थिएटरमा लानुहोस्। बानर सेना असोज 19 गते यहाँहरूको नजिकको थिएटरमा आउँदैछ, प्लिज एकचोटि बुवा आमालाई लिएर गएर यो फिल्म हेराउनुहोस्।
एउटा असल बाबुले गरेको कर्तव्य छोराको लागि कति हुन्छ भन्ने एउटा कथा हामीले सुन्न पाएका छौँ। एउटा छोरो फिल्ममा लागेको छोरोको लागि जुन लगानी गर्नुभएको छ, हजुरलाई कस्तो लाग्छ? छोराको यहाँसँग जोडेको भविष्य कस्तो होला?
अत्यन्तै राम्रो प्रश्न गर्नुभएछ हो। हेर्नुहोस्, प्रत्येक बाबुको कर्तव्य हुन्छ आफ्नो छोराछोरीको लालन पालन गर्न र उसलाई चाहिँ आफ्नो जीवनमा सक्सेस बनाउनको निमित्त एउटा बाटोसम्म डोर्याइदिन। म आफू पनि आफ्नो छोरा अर्पण गिरी अरमान्जङको लागि उसले नेपालबाट क्यानाडा गएर विनिपेग इन्टरनेसनल युनिभर्सिटी मोनिटोबामा फिल्म थिएटरमा ग्रेजुएसन गरिरहँदा र ऊ वहाँबाट आइसके पछाडि नेपाल आइसकेपछि नेपालमा केही गर्छु, मैले यो पढेर आएँ भनेपछि यदि म बाबु भएको हैसियतले त्यो गरिदिन सकिनँ भने त्यो मेरो लागि धिक्कार हुन आउँथ्यो। छोरोले पढेर आएको छ, हिजो पढ्न पठाइयो, अब आज पढेर आइसक्यो, उसले गरेको चिजलाई चाहिँ सुरक्षित गरिदिनु र उसलाई एउटा स्थान दिलाउनु मेरो कर्तव्य हुन आएकोले उसले लिएर आएको कथावस्तु अत्यन्तै राम्रो पनि र मैले विभिन्न साथीहरूसँग छलफल गर्दाखेरि यो ठिक छ भन्ने कुरा आइसके पछाडि नेपालको लागि यो पहिलो हुन्छ भन्ने हिसाबले बुझिसके पछाडि छोरोलाई डेब्यू गराएको हो। छोरोले चाहिँ बतौर निर्देशकमा पनि डेब्यू गर्दैछ र हिरोमा पनि डेब्यू गरिरहेको छ र चाहिँ मलाई विश्वास छ अब अरमानजङले, अर्पण गिरीले निरन्तर फिल्ममा दिन्छ, किनकि उसले उसको स्टडी नै उसले फिल्म लाइनमा गरेको हुनाले यसलाई दिन्छ। नेपालको फिल्म इन्डस्ट्रीको लागि ऊ एउटा योग्य व्यक्ति बन्न सक्छ। बाँकी त अब समय र सन्दर्भले बताउँछ, दर्शकको मायाले बताउँछ, तर ऊ हार खानेवालामा पर्दैन। उसले लगत्तै अब मङ्सिरमा अर्को एउटा फिल्मको चाहिँ घोषणा गर्दैछ, हामी सँगै बसेर गर्छौँ। हामीले अर्को नयाँ फिल्म बनाउने पनि चाहिँ स्क्रिप्टहरू तयार पारिसकेका छौँ र मङ्सिरदेखि हामी सुटमा जाने वा अलिक पछाडि जाने, जस हामी घोषणा चाहिँ यो आउँदो असोज 16 गते ऊ काठमाडौँ आइपुग्दैछ र काठमाडौँबाट प्रोग्राम राखेका छौँ, त्यहाँबाट चाहिँ हाम्रो उद्घोष गर्ने तयारी पनि छ र नयाँ फिल्म पनि फेरि हामी लिएर आउँदैछौँ। यद्यपि मैले यी सबै कुरा भनिरहँदाको पछाडि कुरो के हो भन्दाखेरि चाहिँ फिल्म इन्डस्ट्रीमा अब हाम्रो पाइला हामीले फिल्म इन्डस्ट्रीमा टेकिसक्यौँ र हामी यसलाई निरन्तरता दिने कुरामा एकदम जागरुक छौँ, एकदम यो सुझबुझका साथ छौँ र नेपालको फिल्म इन्डस्ट्रीलाई राम्रो बनाउनको निमित्त हाम्रो पनि चाहिँ कर्तव्य हो र हामी त्यहाँ होमिसके पछाडि यसलाई केही गर्छौँ भनेर हामीले आशा लिएका छौँ। यसैले नै पनि मैले भने छोरालाई बाउले गरिदिने कर्तव्यभित्र मैले पनि त्यो कर्तव्य ठानेर गरिदिएको छु र अब छोरा गर्न सक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हामी अन्तिममा छौँ। तपाईँ एउटा सफल सहकारी अभियन्ता, तपाईँले यो ट्याक्कै अडिएर पेसा चेन्ज गर्नुभएको छ, फिल्ममा हात हाल्नुभएको छ, कतिको नयाँपन हजुरले पाउनु भएको छ? एउटा सहकारी अभियानमा लाग्दाको सहजता र एउटा फिल्ममा लाग्दाको सहजता कति फरक छ?
धन्यवाद। यहाँले भनेको प्रश्न ठिक छ। म सहकारी अभियन्ता हो, सहकारीको विषयमा विगत लामो समयदेखि बसेर काम गरिरहेको छु र अहिले फिल्ममा पनि जोडिएको छु। फिल्म मेरो 2000 गिरिग्रान्स फिल्म्स प्राली मेरो 2068 सालदेखि नै दर्ता भएको कम्पनी छ, जसमा चाहिँ मैले 68 सालदेखि नै केही काम कुरोहरू गर्ने गरेको थिएँ। बिचमा मेरो चाहिँ काम जोडिन सकेन र अब फेरि आएको छु। अब फरक भन्दा पनि यस्तो, सहकारीले के सिकाउँछ भने सहकार्य गर्न, हातेमालो गर्न, र फिल्ममा पनि त्यही हो। हेर्नुहोस्, फिल्म पनि के हो भन्दाखेरि चाहिँ सहकार्यकै उसमा हातेमालो गरेर नै चल्ने हो। आखिरी दर्शकसम्म त्यसलाई पुर्याउनको निमित्त हामीले चाहिँ जुन जोडबल गरेका छौँ, जुन मेहनत गरेका छौँ, कलाकारहरूले जुन राम्रो ढङ्गले काम गरिदिनु भएको छ, हामीले त्यही ढङ्गले चाहिँ म्यानेजमेन्ट गर्न सफल भयौँ। र एक खालको चाहिँ फिल्म बनाइरहँदाखेरि जुन उत्साह र जोस र जाँगर थियो त्यो बढेर गएको छ, घटेको छैन, त्यत्रो अप्ठ्यारो लागेन हो। यद्यपि केही कठिनाइ केही परिस्थिति जहाँ पनि हो, सहकारी क्षेत्रमा पनि छ, फिल्म इन्डस्ट्रीमा पनि छ, छैन त म भन्दिनँ। ती चुनौतीलाई पार गर्दै, किनकि हिजोदेखि सहकारी नेतृत्वकर्ता भएको हैसियतले जस्तो सुकै चुनौतीको सामना गर्न पनि पछि पर्नुहुन्न भन्ने जुन सिकेको थियो, त्यही चिजलाई लिएर चाहिँ मैले फिल्ममा पनि मानव चलचित्र बनाइरहँदाखेरि प्रयोगमा ल्याएँ। त्यहाँ चाहिँ डटेर काम पुरा गरेँ। फिल्म सुटिङ गर्दा जति आनन्द र हर्षोल्लासका साथ भएको थियो, केही सामान्य छिटपुट कुरा बाहेक, तर फिल्म बनाइसके पछाडि रिलिज गर्ने कुरामा चाहिँ जुन टेन्सन र तनाव आयो ती सबैलाई पनि झिचोल्दै समग्रमा जसरी सहकारीले कुशल नेतृत्व बन्न सिकाउँछ त्यसरी नै फिल्ममा पनि गएर कुशल ढङ्गले निर्माण गरेर यसलाई अब दर्शकसम्म पुर्याउने। त त्यसबाट दर्शकको कुरा आउँछ, दर्शकले यसलाई माया गर्ने वा नगर्ने, तर दर्शकसम्म पुर्याउन त्यति सजिलो रहेनछ। ती सबै बाधा विरोधलाई चिर्दै अब असोज 19 गते नेपाल अधिराज्यभरि प्रदर्शन भइरहेछ र यहाँहरूले गएर नजिकको थिएटरमा हेरिदिएर दर्शक आफैले मूल्याङ्कन गरिदिन म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद।